टाइल माथि हो,
जिप्सम हो। यो वाल पुटिङ हो सर। यो माथिको यो रेलिङ, यो रेलिङ
यो पनि हो।
माथि जाँदैछौँ अब चाहिँ हामी।
र अहिले भएको तल टाइल बिछ्याउने र अरू त्यहाँभित्रका चाहिँ नि फलामका कामहरू, जो रेलिङका कामहरू हामी हेर्न आएका छौँ, हामीले अनुगमन गर्न आएका छौँ।
हजुर।
अब त्यो बिल आयो, त्यो बिल बमोजिम।
दर्शकवृन्द, बहुभाषिक पाठशाला भवनको काम चाहिँ एकदम अन्तिम चरणमा आइसकेको छ भनेदेखि यो बहुभाषिक पाठशाला भवनलाई चाहिँ भवनको र त्यसै गरी अहिले चाहिँ दर्शकवृन्द बहुभाषिक पाठशाला भवनको काम कति अगाडि बढिरहेछ, के के हुँदैछ भन्ने विषयमा म तपाईँहरूलाई जानकारी दिनको लागि आइसकेको छु। र अहिले चाहिँ धमाधमी काम भइरहेको छ। विशेष गरी अस्ति मैले तपाईँहरूलाई देखाइसकेको थिएँ माथि कम्पाउन्ड लाउँदै गरेको भने अहिले चाहिँ यता पनि कम्पाउन्ड लगाइसक्नु भएको छ। तलको जग उठाइसकेर पनि यो ऱ्यालिङहरू लाउन बाँकी छ भनेदेखि र अहिले चाहिँ यहाँ समाउने काम हुँदैछ भनेदेखि यहाँ डोजरले जेसिबीले धमाधमी काम गरिरहेको छ, हामी देख्न सक्छौँ। र यसरी यहाँ माथि चाहिँ गेट बस्ने रहेछ र पिलर पनि राखिसक्नु भएको छ। निकै काम अगाडि बढिसकेको छ, हामी देख्न सक्छौँ। र यसरी अब यहाँ पनि समाउने काम भइ नै रहेको छ छिटिकै। अब बहुभाषिक पाठशाला भवनको काम धमाधमी। तलामा म पस्दैछु होइन। अहिले चाहिँ मैले यता पछाडि गएर देखाएँ। अब यता काम भइ नै रहेको छ। अब हामी जाउँ माथि। माथि चाहिँ कस्तो भएको छ त? ओ my God, ओहो चिटिक्कै। ल अब म चाहिँ भित्र प्रवेश गरेँ। ओ my God, कति राम्रो भएछ है, कलर सलर लाएर चिटिक्कै भएछ। फर्स्टमा यता अफिस कोठा, यो चाहिँ अफिस कोठा हो भनेर चाहिँ भन्नुभएको छ। अब पछि के बन्छ त्यो पनि होइन, फेरि अरू नै बन्नु सक्छ। र म अब तपाईँहरूलाई यता पनि देखाएँ। र यता लाइब्रेरी, यता चाहिँ अब होइन बुकहरू राखिन्छ भन्ने सुन्नमा आएको छ। पछि अब हेरौँ के भन्छ, म पछि पनि तपाईँहरूलाई देखाउने नै छु। र यति मजाले रङ सङ लगाइसक्नु भएको छ। ओ कस्तो गजब हो है, आहा। अनि यता चाहिँ शौचालय, यता चाहिँ टोइलेट बाथरुम यस्तो मजाको बनाएको छ, यसरी टाइलहरू लगाएको छ। अनि यता एउटा र यता एउटा छ, दुईवटा है, कस्तो मजाको। ओहो अहिले त कस्तो मजा भयो, अस्ति चाहिँ कस्तो थियो है, आहा चिटिक्कैको क्या दुईवटा टोइलेटहरू यो छ है। अनि एउटा दुईवटा बन्ने छ, दुईवटा रुम कोठा। अनि यस्तो मजाको छ भनेदेखि अब यता भइहाल्यो। ओहो ल, बहुभाषिक पाठशाला भवन यति मजाको भएको छ। अनि अब यता काम बन्दैछ धमाधमी। यता समाउने काम गर्नु आँट्नु भयो क्या, हामी देख्न सक्छौँ। ल अनि यता माथि पनि, यता त टेक्नु हुँदैन रहेछ। यता माथि चाहिँ भर्खर रङ लाउनु भएको होला, टेक्नु हुँदैन, म माथि गइनँ। अनि यस्तो छ, जस गजबले बन्दैछ। र अब धमाधमी काम भइरहेको छ। र यसरी चाहिँ यहाँको यो माटो छ नि, यो माटो चाहिँ अब होइन यहाँ यति धेरै छ नि त, त्यसलाई चाहिँ तल लगेर चाहिँ यसरी यहाँ समाउने काम भइरहेको छ, हामी देख्न सक्छौँ। र यहाँ यसरी समाउनु हुँदैछ है, निकै समाइसक्नु भएको छ है। अनि यहाँसम्म चाहिँ समाउनु पर्ने हुन्छ नि त, यहाँ चाहिँ यसरी मजाले चट्टसँगले यसरी चाहिँ माटो परको लिएर लाउनु हुँदैछ। ल धरान 16मा यो बहुभाषिक पाठशाला भवनको कम्पाउन्ड को वरिपरि यो कम्पाउन्ड लाउने काम हुँदैछ। र प्लस अब यो भुइँको यो के भन्छ, यो समाउने काम भइरहेछ। अब यसको माथि सोलिङ गर्नुपर्ने हुन्छ, अनि त्यहाँपछि फेरि ढलाइ हुन्छ होइन। र बाटो पनि एकदम छिटिक्कैको भएको छ। र अब यो बाटो पनि छिटै निर्माण हुनेछ। यस्तो मजाले कामहरू भइरहेको छ। अब यहाँको माटो लानुपर्ने हुन्छ नि त, त्यो भएर पनि हो घुमाउनु भएको क्या। ल उठ्यो जेसिबी उठ्यो।
है। ओ my God. ल अब चाहिँ सर यहाँको माटो चाहिँ तानेर लानुपर्ने हुन्छ क्या तल। सानो बाटो छ नि त, त्यही भएर चाहिँ घुमाउनु टाइम लागेको। अब केले लानुहुन्छ, पछाडिकोले लानुहुन्छ कि अगाडिकोले लानुहुन्छ? ओहो, घुमे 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 घुमे। ए त्यहाँ समाउनुलाई रहेछ है कि होइन हौ? ए माथि लानु आँट्नु भएको रहेछ। ओ my God. ल अह बहुभाषिक पाठशाला भवनको काम धमाधमी यसरी निर्माण हुँदैछ। यो वालको काम, लाउने काम, यो समाउने कामहरू। ल यता पनि यसरी समाउने काम हुँदैछ। र यो चाहिँ अब यहाँको के भन्छ योहरू माटो, ढुङ्गो माटोहरू निकाल्नु पर्ने हुँदो रहेछ। बहुभाषिक पाठशाला भवनको पछाडि साइडमा यसरी काम धमाधमी हुँदैछ र यो चाहिँ समाउने काम हुँदैछ। साँच्चै नै दर्शक पनि एकदमै पहिलो नमुनाकै यो बहुभाषिक पाठशाला भवन निर्माण भएको छ। एकदम खुसीको कुरो हो होइन, यति राम्रो निर्माण भइरहेको छ र अझै सम्पन्न हुनु बाँकी नै छ र यसरी धमाधमी काम पनि भइरहेको छ होइन। र खुसीको कुरो हो, मेयर हर्क साम्पाङ राईज्यूको भिजनमा यति राम्रो भवन पहिलो नमुनाकै निर्माण भएको छ। सो मेयर हर्क साम्पाङ राईज्यूलाई धेरै धेरै धन्यवाद। यस्तै नयाँ नयाँ भिजनहरू र देख्न सक्छौँ हामी। अनि म सट्टै यो साइडमा पनि तपाईँहरूलाई एक खेप चाहिँ क्यामेरा घुमाइदिउँ त दर्शकबिन। यो साइडमा पनि यस्तो भइसकेको छ होइन। अनि यो साइडको त अब स्वास्थ्य चौकी भइहाल्यो। अनि सरर यति मजाको यहाँ बन्दैछ। यो चाहिँ ठुलो स्पेस, पछाडि चाहिँ जस ठुलो स्पेस छ क्या पछाडि चाहिँ, यो भवनको पछाडि भनौँ न होइन, यति मजाको ठुलो स्पेस निर्माण भएको छ। र यता परतिर कम्पाउन्ड पनि छ, अझै यसकै तल्लोमा पनि, यसकै तल्लोमा भनौँ न होइन। फेरि म तपाईँहरूलाई यता देखाएर, यता क्यामेरा देखाएर यता बोलिरहेको छु, फेरि त्यो भरे अन्यथा पनि हजुरहरूले सोच्नुहुन्छ होला, त्यस्तो अन्यथा नसोचिदिनु होला। यो कम्पाउन्ड लागेको छ, यसको उता तल अझै अर्को पनि कम्पाउन्ड छ नि त। र यसरी चाहिँ काम भइ नै रहेको छ। सो दर्शकबिन कस्तो लाग्यो आजको भिडियो? अन्तिमसम्म हेरिदिनु भयो हजुरहरूलाई धेरै धेरै धन्यवाद दिँदै फेरि पनि अर्को भिडियोमा हामी भेट्ने बाचा गर्दै अहिले चाहिँ म उमा चाम्लिङ राई तपाईँहरूको माझबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार, सबैको दिन शुभ रहोस्, सबैको जय होस् भन्दै अर्को भिडियोमा भेटौँ है।
ओके। र दर्शकवृन्द यसरी काम भइरहेको छ, हामी देख्न सक्छौँ। र अहिले चाहिँ हाम्रो इन्जिनियर भाइ पनि आइसक्नु भयो। अब हामी उहाँसँग पनि थोरै कुराकानी गर्नेछौँ। अब होइन, कसरी काम हुँदैछ यो बहुभाषिक पाठशाला भवनको निर्माण काम, यसको विषयमा त अब जानकारी लिनुपर्ने नै हुन्छ होइन। मैले त अब देखाउने मात्रै हो, देखाएको होइन, कसरी काम हुँदैछ त्यो देखाइ मात्रै राखेको छु। तर अरू काम चाहिँ के के हुँदैछ त होइन, यो काम पनि कसरी हुँदैछ त, यसको विषयमा पनि त हामीले जानकारी लिनुपर्ने हुन्छ होइन। हामीले यत्तिकै फेरि अब नबुझिकन तपाईँहरूलाई होइन देखाएर जानकारी दिने कोसिस गरेर मात्रै पनि हुँदैन नि त। त्यो भएको हुनाले गर्दा पनि थोरै अब भाइसँग जानकारी लिनुपर्ने हुन्छ। र अब आज काम भइ नै रहेको छ, हामी देख्न सक्छौँ। अनि गरौँ पहिला नम्बरमा, अनि अरूसँग गरौँला। भाइ नमस्कार, सन्चो हुनुहुन्छ है?
हजुर। हजुर, एकदम।
धरान सोह्रमा होइन ड्युटी चलिरहेको छ तपाईँको, कस्तो भइरहेछ?
हजुर। हजुर। एकदम रमाइलो, ठिक छ त्यो सबै।
विशेष गरी ड्युटी यो बहुभाषिक पाठशाला भवनलाई चाहिँ होइन एउटा के भन्छ यसलाई रक्षा गर्नुको लागि, यसलाई होइन सुरक्षित गर्नुको लागि चाहिँ ड्युटी यहीँ खटिरहेछ। कति महिना भयो?
यहाँ हामी आएको लगभग 3 महिना जस्तो भयो।
3 महिना भयो है।
हजुर।
3 महिनामा कस्तो हुँदैछ दिनचर्याहरू, कसरी बितिरहेछ
राम्रैसँग बितिरहेछ। अब ड्युटी गऱ्यो, बस्यो, राम्रैसँग बितिरहेछ।
है? यहीँ पकायो खायो यहीँ है।
हजुर हजुर।
कतिजना हुनुहुन्छ तपाईँहरू?
हामी दुईजना छौँ यहाँ।
2जना है। बिहान बेलुका 24 घन्टा यहाँ है ड्युटी गर्नु पऱ्यो।
हजुर हजुर। 24 घन्टा यहाँ नै छौँ हामी।
ओहो, राति पनि सुत्नु पाइएन।
हजुर।
ओहो, समस्या रहेछ है।
हजुर।
र यहाँ चाहिँ कामहरू चाहिँ अब तपाईँले देखिरहनुहुन्छ, तपाईँ त 24 घन्टा यहाँ चाहिँ कसरी हुँदैछ, मैले जानकारी त लिने कोसिस गरि नै रहेको छु।
हजुर।
के के काम अगाडि बढिरहेको छ?
अब यहाँ तपाईँहरू देख्न सक्ने हुनुहुन्छ, यहाँ अलिकति खनेको छ होइन। अब यहाँ चाहिँ अब तपाईँको मान्छे हिँड्ने प्यासेज अलिकति, अनि अब त्यसको छेउछाउमा फुलहरू, अब तपाईँको जस्तै ओसो पार्कमा फुलहरू देख्नुभएको होला, त्यस्तै फुलहरू, विभिन्न प्रकारको फुलहरू, अनि यहाँ अब विभिन्न प्रकारको लाइटहरू पनि बस्ने कुरा छ।
ओहो हो, ए अह ए
त्यही भएर हजुर यो
ए लाइटहरू पनि यो यतातिर साइड पछाडि साइडमा है भनेपछि
हजुर हजुर, विभिन्न प्रकारको लाइटहरू, विभिन्न प्रकारको फुलहरू। हजुर हजुर हजुर।
रङ्गीचङ्गी है, यसो रमाइलो हुँदो रहेछ होइन। सो एकदमै खुसी लाग्यो भाइसँग थोरै हामी धेरै कुरा नगरौँ है, ड्युटी चलिरहेछ।
हस् हुन्छ।
सो हजुरलाई धन्यवाद है।
हजुर। हस्, उपमेयर साहबहरू पनि आइपुग्नु भयो।
र अब हामी इन्जिनियर साहबसँग पनि हामी कुराकानी गर्ने नै छौँ अहिले चाहिँ। अब ल नमस्कार सर, नमस्कार। हजुरहरूलाई स्वागत गर्नु पहिला बसेको म। हस्, thank you, धन्यवाद। नमस्कार म्याम।
के छ खबर?
ल अब चाहिँ हामी यताभित्र पसौँ। हाम्रो म्याम पनि आउनुभएको छ। अनि ल यसरी चाहिँ कामहरू चाहिँ हाम्रो कुमेरज्यू। हो
हेर भन्छ।
बिट भन्नुभयो नि बनाउनु।
जस्तो मैले भन्नु खोजेको चाहिँ यस्तो हुन्छ नि, यो हुँदाखेरि यस्तो बिट हान्ने हुँदैन कि थिएन त्यो
बिट
ए
बिट के बिट?
चाहिँ छैन सर, यो सरकारी प्रोजेक्टहरूमा अब त्यसको
मूल्याङ्कन हुँदैन।
रेट पनि हुँदैन।
ए
ए हो,
त्यसको सरकारी रेटहरूमा रेट पनि हुँदैन,
बिट भन्ने चाहिँ
ए
प्रोजेक्टहरूमा अब त्यो आइटम पनि हुँदैन क्या।
ए ए तर राम्रो छ नि
प्राइभेट घरमा चाहिँ त्यो गोल्डन
ए है, भनेपछि प्राइभेटमा मात्रै त्यस्तो रहेछ।
मैले चाहिँ अस्ति हेरेको थिएँ नि, के भन्ने भने बिट भनेको चाहिँ छिटो उयो हुन्छ क्या,
हजुर हो।
छोटोहरू
ए अँ
सरले चाहिँ के बुझ्नुभयो, त्यो माथि बुझ्नुभयो होइन, भनेपछि यहाँ तल चाहिँ
पक्कै पक्कै।
किनभने सब होइन समय बाहिर भएकोले गर्दाखेरि चाहिँ बेसी भयो भने चाहिँ अझै राम्रो।
हो।
सुरुमै यो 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 लागिहालेको देखिन्छ, यो लागेको देखिँदैन।
होइन सर, त्यो यस्तो टाइल लगाइसकेपछि पछि लगाएको
हो।
यो यतै लाग्छ, पुटिङ हुन्छ होइन।
होइन, यस्तो यस्तो हुन्छ।
यो त फिनिसिङ बाँकी होला नि त होइन?
यो प्रोसेसिङ
यो पनि बाँकी हो, फिनिसिङ बाँकी होला नि।
त्यो भएको हुनाले फिनिस।
बाँकी छ सर। ढोका लाउनै बाँकी छ।
हो हो।
ढोका लाउनु बाँकी छ, ढोका लगाइसकेपछि यता स्कर्टिङ पनि आउँछ। टाइल यहाँ पनि ढोका लगाइसकेपछि यता फेसमा पनि आउँछ।
यो चाहिँ टोइलेट हामीले अघि देखाइसकेको छौँ है।
यहाँ हावा चाहिँ कहाँबाट छिर्छ हौ?
हावा त अब फ्रन्ट फेसै हो सर यसको।
त्यो एउटा छिर्यो भने त हावा यहीँ घुमिराख्ने भयो नि त नि
त्यति मात्रै भयो सर।
ए
यहाँ।
हजुर,
अनि मान्छे अक्सिजनको लड्दैन।
फुल एसी होला है? फुल एसी, फुल एसी
ए एसी,
माथि तिनवटा एसी।
यो होइन, यो खुल्ला आउँछ, यो ढोका आउँछ।
यो
यहाँ ढोका लाग्छ, ढोका लाग्छ, ढोका लाग्छ।
त्यो भित्रको ओपनेबल।
हजुर।
ए ए अँ
केबल कार
खप्पै पस्ने।
होइन, हामीले
यो बाहिर रुफ चाहिँ योसँग
सुन्नु त, अब यस्तो के छ यो सिसा सुन्नु त, यो हामीले सिसा चाहिँ नापेको नापेन, सिसाको कति हुन्छ नि,
माथि चाहिँ क्लास छ।
सबै
यो त्यो एमएम सबै नापिसकेको थियो होइन हामीले?
त्यो त बनाउनुभन्दा अगाडि नै नापेर साइज चाहिँ अब यो साइजहरू फिक्स गरेर अनि ल्याइसकेपछि पनि अब अहिले त नाप्न गाह्रो छ, लगाइसकेपछि माथि चढ्न। अनि सबै एक एक इन्डिभिजुअल पिस हुन्छ नि सर। यो प्यानल छ नि, यही प्यानलको पनि अब तिनवटा डाइमेन्सन छ, यहाँ तलको र माथिको फरक छ।
हो।
यसको लम्बाइ र यो माथिको लम्बाइ फरक छ, किन घट्दै गएको छ माथि जाँदाखेरि।
यसले कति रेक्टरसम्मको भुइँचालोमा चाहिँ केही हुँदैन त?
रेक्टर त यो त सर
यसको डिजाइन गर्दाखेरि तपाईँहरूले डिजाइन गर्दा
10सम्म पनि केही गर्दैन।
10 रेक्टरसम्म आउँदा पनि सिसाले
स्टिल स्ट्रक्चर हो यो त, आरसिसी भन्दा
होइन, यो सिसाको
सिसाले त केही गर्दैन नि, भुइँचालोले त। यो सिलिकन छ सर, यो ग्याप छ, सिसा सिसा दुईवटा जोडिएको छैन।
कति?
यो सिलिकन 1 इन्चीको ग्यापले चाहिँ अब जस्तो हल्लिँदाखेरि त्यो मुभमेन्ट चाहिँ यसले मेन्टेन गर्छ क्या यो सिलिकनले।
कुन कुन हो हामीले आज हेर्नुपर्ने?
आजको यो निर्माणको चाहिँ यो टायल हो सर, टायल हो, जिप्सम हो, यो वाल पुटिङ हो सर, यो माथिको उयो रेलिङ, यो रेलिङ हो।
टायल माथिको यो पनि हो।
माथि जाँदैछौँ। अब चाहिँ हामी माथि गयौँ।
आथा था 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 है।
यहाँ त पाक्छ त सर। ओ my God, यहाँ चाहिँ अस्ति पनि मैले भनेको थिएँ कि यहाँ पस्ने बित्तिकै त्यो भट्टीमा पसे जस्तो हुन्छ भनेर अस्ति पनि मैले भनिरहेको थिएँ। सो आज फेरि
ए इन्द्र सर,
ओ my God, ल आत्तिनु भयो सबैजना।
यो त अनि सजाय गर्नु यहाँनिर फरक छ नि त नि।
राइट, ओहो भट्टीमा बसे जस्तै हुन्छ है यहाँ त, यति तातो कि सिसा तातेर नि। हो हो ओहो
तिनवटा एसी तिनतिरबाट
मेन्टेन हुन्छ सर, मेन्टेन हुन्छ।
राइट
होइन, राम्रो हो। तपाईँको ढाका टोपीको अर्थ के रह्यो भने जस्तो मलाई लाग्छ।
हो भयो त्यस्तो। अब पक्कै पछि अब एसी बस्छ नि त है।
तपाईँको ढाका टोपीको
फुल एसी होइन, फुल एसी अरे, फुल एसी
यो अक्सिजन आउने हावा आउने ठाउँै छैन नि त।
आमामामा, यो त अनि
मान्छेले होइन, मान्छेले कामले गर्नु पऱ्यो नि।
लुगा खोल्ने बेला बनाइहाल्यो नि।
फुल एसी मात्र।
फुल एसी गर्दा मेन्टेन हुन्छ सर।
तर एसीले अक्सिजन दिने हो।
अक्सिजन प्लस चिसो दिन्छ, दुइटै दिन्छ।
फ्रेस एयर जस्तो आउटर युनिट त बाहिर हुन्छ नि सर, बाहिरको फ्रेस एयर चाहिँ भित्र सप्लाई गर्ने कि टेम्परेचर।
बाहिरको टेम्परेचर बाहिर बाहिर फ्याँकिदिन्छ, भित्रको टेम्परेचर बाहिर फ्याँक्छ, बाहिरको चिसो भित्र ल्याउँछ।
सबै
त्यो त तर
भनेपछि
है कारवाही गर्नुपर्ने।
यो त यस्तै हो। यहाँ चाहिँ अब एउटा
तातेर ठाउँ ठाउँ भेन्टिलेसन दिन पाए चाहिँ हावा बाहिर अलिक ड्राफ्ट पाउनु चाहिँ हुँदैन।
त्यही त।
राइट। ओहो मेर्जु
ल हामी हेऱ्यौँ के के त्यहाँको हाम्रो यो पनि हो।
यता यता छ, अलिक पर छ।
साथीहरूको मिलाउँ है, साथीहरू मिलाउँ है। लेभल मिलाइहाल्नु समस्या हुन्छ नि।
फिलिङ गर्नु पर्छ।
ओहो खिचौँ है, खिचौँ खिचौँ।
यहाँ ल्याउने र सन्डे राख्ने काम भइहाल्छ।
एकदमै के भन्छ त्यो, के अरे गाला पनि तातो भइसक्यो त। यो के पछि सुन्नुहोस् न इन्जिनियरज्यू, जस्तै यो पछि एसी राखेपछि त अब होइन यस्तो त गर्मी नहोला, एसीले के त्यो अक्सिजन पनि दिन्छ?
अक्सिजन फ्रेस एयर युनिटहरू पनि छ।
ए हजुर,
अब बाहिरको फ्रेस एयर, भित्रको तातो चाहिँ बाहिर फाल्ने, बाहिरको चिसो चाहिँ भित्र सर्कुलेट गर्ने काम।
फाल्ने, ए भनेपछि कतिवटा एसी राखिन्छ यहाँ?
यहाँ तिनवटा एसी छ।
ए तिनवटा राखिन्छ है।
तिनवटा एसी सिमेट्रिकल्ली गोलो भएको हिसाबले चाहिँ सिमेट्रिकल्ली ब्यालेन्स हुने हिसाबले चाहिँ एसी प्लस अब फ्यान पनि छ, दुईवटा अप्सन छ।
ओहो ओहो ए ओहो हजुर ए पक्कै पनि हामी तलै झरेर कुरा गरौँ न है। यहाँ चाहिँ हामी एकछिन बस्यो भने फेरि हामी नि फेरि आफ्नो फेरि एसी लाउनु पर्ने हुन्छ कि, त्यो भएको हुनाले गर्दाखेरि हामी तलै झरेर कुराकानी गर्नेछौँ है त दर्शकवृन्द। पक्कै आउँ तल चाहिँ एसी
हुन्छ नि त। यो फलाम अहिले सबै चिसो भएर
कस्तो आनन्द भयो।
त्यो माथि त अनि कस्तो हुँदो रहेछ त नि? होइन त्यो अब यसको नि हावा निस्किने ठाउँ छैन त नि।
हावा निस्किने जस्तो त्यसको सर एसीको सर्कुलेसन गर्ने त छ नि त, जस्तो त्यसको आउटपुट बाहिर भयो, इनपुट त भित्रै हुन्छ।
यहाँ कहाँ छ, कहाँ छ?
उहाँ पाइप
पाइप
ए ओहो भनेपछि भित्रभित्र आउँछ।
यहाँदेखि एयर तातो फाल्छ, चिसो माथि लान्छ होइन?
हजुर, यता बस्छ सर आउटडोर युनिट। यो चाहिँ पछि अब निकाल्न गाह्रो हुन्छ भनेर
सुरुमै गरेको
डक्ट चाहिँ अहिले छोडिराखेको हो। अब युनिट चाहिँ त्यो ढिक्को चाहिँ
त्यो पानीको त्यो एसीको आउटलेट हुन्छ क्या, त्यसमा
म एउटा काममा छु ल, एकछिन फोन गर्छु। यो अनि एउटा पानी निस्किने, एउटा बाहिरको हावा तान्ने,
एउटा पानीको लागि एउटा बिजुलीको लाइन, मेन लाइन पनि कनेक्सन हुनु पऱ्यो भित्र।
अनि तपाईँको एसीको आउटलेट इनलेट यिनीहरू छ, 3-4वटा पाइप छ सर।
यसको आयु चाहिँ कति हुन्छ यो? यसको आयु, यसको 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 यो त मेन्टेनेन्स गरिराख्नुपर्छ होला है। यो कस्तो हुन्छ यसको?
योभन्दा यो चाहिँ 3-4 गुणा महँगो चिज हो सर, योभन्दा अझै धेरै कस्टली पर्ने।
सिसाभन्दा 3 गुणा महँगो हो यो।
ए अब सप्लायरहरूले भन्दा चाहिँ 15-20 वर्षको वारेन्टी दिन्छौँ हामी, पानी नछिर्ने भनेर काम गरेको छ होइन।
अब 15-20 वर्ष फेरि यसले मेन्टेनेन्स गर्नै पऱ्यो।
पानी हालेर पनि अस्ति हेरियो माथिबाट, लिकेज चाहिँ कतै पनि देखिएको छैन अहिलेसम्म चाहिँ। यो बटममा पनि भित्रको पोर्सन चाहिँ योभन्दा बाहिरभन्दा 3-4 इन्ची अग्लो छ।
यसपालिको बर्खाले
योचोटि अब हामीले ट्रायल टेस्ट पनि त हुन्छ।
अब यसपालिको बर्खामा पनि
टेस्ट हुन्छ। सुरुमा चाहिँ लिक्विड हुन्छ।
यो हाम्रो यो धरानमा बाइक अर्थ नि बनाएको
छैन। यो त्यस्तो चाहिँ यो डिजियु भन्छ, डबल ग्लेजिङ युनिट भन्ने चाहिँ नेपालमा छैन जस्तो लाग्छ सर। अरू नर्मल सिसाहरूको चाहिँ छ, धेरै ठाउँ छ। नर्मल सिसाहरू चाहिँ डिजियु चाहिँ छैन जस्तो लाग्छ।
त्यो फुट्छ नि है।
फुट्दैन। अब यो चाहिँ अब पुरा
हजुर हामी नै हो सर।
होइन,
हजुर हामी दुईजना बस्छौँ यहाँ।
ए स्वास्थ्य चौकी बस्छु।
यहाँ सानो
चौकी हो त्यो। यो अनि पुलिस नेपाल प्रहरीको यो चाहिँ यो बनाएको हो।
अब यो चाहिँ कुन?
यो नेपाल प्रहरी चौकी बनाएको, बिट बनाएको, प्रहरी बिट बनाएको। यो प्रहरी सरकारको पैसा लियो, यसपालि पैसा छ कि छैन थाहा छैन।
अब बनाउनु पर्दैन नि, त्यो सौन्दर्य पनि बिग्रिन्छ। अब यो आफैमा सुन्दर छ।
तर एउटा नि एउटा सानो कुरा पनि सोध्नुपर्ने रहेछ। हाम्रो यो वाटर सप्लाईको पानीको ट्याङ्की नि सर, जस्तो पाइपहरू त भित्र सिराउनलाई छोडिसकेको छ। अब पानीको ट्याङ्की राख्नलाई अब त्यो स्वास्थ्य चौकी हाम्रो ट्याङ्की आफ्नै छ यो प्रोजेक्टकै, अब त्योसँग चाहिँ इन्टरकनेक्सन गरेर त्यहाँबाट राख्दा चाहिँ अब यसलाई प्रेसर पनि पुग्छ।
ले दिइहाल्छ नि, किन नदिने? त्यही माथि त्यहाँ राख्दा भइगयो त।
अर्को अप्सन भनेको यता पनि छ होइन, त्यहाँ चाहिँ अलिक प्रेसर पुग्दैन कि।
पुग्दैन नि त यहाँको चाहिँ।
होइन, त्यही ठिक हुन्छ। त्यो नगरपालिकाकै हो क्या, त्यो संरचना त नगरपालिकाकै त हो।
नगरपालिकाकै हो।
त्यसले त्यहाँबाट चाहिँ नि यहाँको ऊ ट्याङ्की
समस्या पछि बिलिङ मिटरहरूमा चाहिँ केही समस्या हुन्छ कि अथवा के छ?
हो, त्यो चाहिँ भागबन्डा गर्न सकिन्छ, कनेक्सन गराउनु।
होइन, दुईवटा यो गर्दा हुँदैन त, दुईवटा मिटर राख्दा,
त्यो सम्झौता गरे भइहाल्यो नि,
मिटरै दुइटा राख्दा भइहाल्छ नि।
दुईवटा मिटर राख्दा
मिटरै दुइटा राख्दा नि भइहाल्यो नि सर।
होइन, त्यहाँ फेरि इन्टरकनेक्सन त फेरि एउटै हुन्छ होला नि त सर।
होइन,
होइन, त्यहीँ दुइटा
त्यसले कहाँबाट तानेको छ मेन
बाहिरबाट अर्को पाइप निकाल्ने।
त्यो कुरा गरौँला,
लाइनबाट होइन।
होइन, त्यो
त्यो हुन्छ। त्यो
बेस्ट अप्सन चाहिँ अब त्यहाँ राखियो भने यसलाई सजिलो हुन्छ
ट्याङ्कीको पानी नै यसको छुट्टै लगेर राख्दा भइहाल्यो।
यसलाई सजिलो हुन्छ।
फाल्टा फाल्टै आफ्नो आफ्नो ट्याङ्की राख्दा त भइहाल्यो।
यो पाइपको त हुँदैन सर, यसको ट्याङ्कीको लागि
अनि
होइन। त्यसले अब मिटर हुन्छ नि मेन लाइनबाट कहाँबाट तानेको
छुट्टै पाइप चाहिन्छ।
मिटरको चाहिँ के गर्ने भन्ने कुरो हो।
छ।
त्यो मिटरको चाहिँ एउटा मिटर हाल्नु पऱ्यो।
मिटर सुन्नु, त्यही पाइपमा दुई, त्यही जहाँ जोइन छ त्यहाँ दुइटै मिटर त्यहाँ ल्याउने, त्यही दुईवटा मिटरबाट माथि चढ्ने, उसको उसकै चल्छ, त्यसको अर्कोको अर्कै मिटर जोडेर ल्याएर त्यहाँ माथि ट्याङ्की राख्दा त भयो नि त।
प्लेसिङ मात्रै त्यहाँ गर्ने।
आफ्नोले आफ्नै तिर्ने
मिटर छुट्टै जग्गामा गर्नु
हो, त्यसो गर्दा पनि हुन्छ, दुइटै।
नि, आफ्नो चलेको आफ्नै मिटरको पैसा तिर्ने हो।
समस्या
हजुर उपाध्यक्षज्यू,
त्यहाँ राख्छ भने बेस्ट ठाउँ चाहिँ यसको लागि त्यहाँ छ क्या।
अनि अब बत्तीको त यतै उठिहाल्छ होला नि त, यतै चलाउँदा यतै उठिहाल्छ।
बत्ती चाहिँ यतैबाट छ।
पानीको त नि अब जहाँबाट जोड्यो त्यही
अनि के नुहाउने हो त?
आखिर त्यो पनि नगरपालिकाकै
आफ्नो मिटर राख्दा हुन्छ नि त।
हो
अनि उताको छुट्टै उठ्छ, यता छुट्टै उठ्छ, तनावै हुँदैन त्यसपछि त।
संरचना हो होइन, यो पनि नगरपालिकाकै संरचना भइसके पछाडि त
हो, पक्कै पक्कै एकदम।
ल ल, ए माथि स्काई वाक स्काई,
पहिला यो संरचना बनाउनुलाई यो आवास थियो होइन, यो क्षेत्रमा यो थियो नि त,
त्यो त धेरै अब तपाईँ यतिखेर आएर
कति सामानहरू होला नि त होइन।
अब यस्तै संरचना
स्काई वाक त पुगिँदैन अब त।
चाहिन्छ नि त्यही हो, राष्ट्र यात्रामा मात्रै समस्या भएको भने अलि अलिक खास सोचेको
आउनु न, आउनु न, आउनु आउनु आउनु। कतिजना आउनुहुन्छ?
अब यहाँ ढोल्न हानिदियो भने होइन,
चाहियो नि त, अनि गएन त
हो हो।
फटाहरूले रातभरि हिँड्ने
यो। अनि
होइन, एक घन्टा।
खडाहरूको त के काम त्यसो
अनि
कतिजना आउनुहुन्छ तपाईँहरू?
फुट्छ नि त सिसा।
कतिजना?
ठिकै भयो।
अब प्रहरी भएपछि कमसेकम ढुङ्गा त हान्न पाउँदैन।
ल ल ल ल ल ल ल।
यहीँ प्रहरी भयो भने कारा गारा गोटी खेलाइन्छ, भित्तीहरूको रातो गरिन्छ, के
तपाईँ सुँगुरको मासु खान्छ खाँदैन भयो?
अनि सुँगुर खान्छ नि, खानुको हुन्छ भने सोध्नु भएको।
फेरि हामी भित्र आइसकेका छौँ फेरि।
अनि बाहिरको सिसाहरू ग्लेजिङ छ, ग्लेजिङको अलिक क्वान्टिटी कटेर यो गरेर यो
माथि माथि मेकअप भइहाल्छ,
ओहो,
ग्लेजिङ सिसा बाहिर माथिबाट यो होइन,
गर्मी गर्दाखेरि चिसो भयो, त्यो अहिले हामीले हुँदैन भनेर
यो
यो त केही कहीँ जानै पाउँदैन रहेछ त।
भित्र पसेपछि त सक्यो।
टाइलहरू यो कोठामा फेरि टोइलेटहरू गरेकै छैन, टोइलेटहरू राखेकै छैन टाइल अस्ति
अब यो हामी यो पनि राख्ने होला, त्यो टाइल राख्छ राख्दैन ठुलो?
यहाँ बिलमा चाहिँ राखेको छैन, अस्ति गरिसकेको थियो।
ए
त्यस पछाडि अर्को भनेको मेटलहरू भनेको माथिको वरिपरिको रेलिङ अनि भरेको रेलिङहरू छ। त्यस पछाडि यो बाहिरको कोटा स्टोनहरू, यो कोटा स्टोनहरू पनि छ होइन। अनि जिप्सम फलसिलिङ, यो फलसिलिङहरू छ माथिको यो फलसिलिङहरू होइन। अनि स्ट्रक्चरल ग्लेजिङ भनेको यो सिसाको चाहिँ यसरी इन्डिभिजुअल युनिट हुन्छ नि सर।
र दर्शक पनि अहिले चाहिँ हाम्रो उपमेयरज्यू लगायत टिमै आउनुभएको छ अनुगमनको लागि यो बहुभाषिक पाठशाला भवनको, र उहाँले अनुगमन गरिसक्नु भएको छ र कसरी निर्माण हुँदैछ, के के कस्तो भन्ने विषयमा सबै। र यता हाम्रो इन्जिनियर साहब पनि आउनुभएको छ। र
यो छ अब त्यो बिओक्यूभन्दा अलिकति क्वान्टिटी गरेको छ। यो रेन्ज मात्रै बिल्ड गरेको छ, टेपर हुँदै गएको छ नि त। हाइट त एउटै छ होइन। त्यसरी अरू छुट्टा छुट्टा युनिटको अब जोड्दै A1 गर्दै यसरी सुरुमा अब 1 mm को टोलरेन्स राखेर चाहिँ यो गरेको थियो होइन। यो ग्याप हुन्छ नि, यो ग्याप चाहिँ जस्तो सेस्मिक मुभमेन्टको लागि पनि सिसा त फुट्छ, मुभमेन्ट हुने ठाउँ पाएन भने। अनि एक इन्ची चाहिँ यो सिलिकनले मेन्टेन गरेको थियो क्या। ग्लेजिङको भन्दा सप्लायरले भनेअनुसार चाहिँ ग्लेजिङको भन्दा मेन उसको कस्ट चाहिँ सिलिकनमा ठुलो कस्ट पर्छ क्या।
सो दर्शक अहिले चाहिँ हाम्रो उपमेयरज्यूसँग थोरै हामी कुराकानी गरौँ। र उपमेयरज्यू, आज धरान 16मा यो नौलो बस्तीमा है यो बहुभाषिक पाठशाला भवन निर्माण हुँदैछ र तपाईँ अनुगमनको लागि तपाईँहरू टिमै आउनुभएछ र कसरी हुँदैछ, के के बाँकी रहेछ, कस्तो कमी कमजोर रहेछ तपाईँले?
हो, अब यो यस्तो छ, अब यो धरान नगर गौरवको योजना हो।
हजुर।
बहुभाषिक पाठशाला सिसाको गोलो घर बनाउने भनेर जो नगरपालिकाले चाहिँ एउटा प्रोजेक्ट लन्च गर्यो, त्यसको अब कन्सेप्ट नगर प्रमुखज्यूले एउटा कन्सेप्ट राख्नुभयो र नगरकै एउटा चाहिँ गौरवको योजनाको रूपमा नगर कार्यपालिकाले अनुमोदन गरेर यो योजना अब करिब सम्पन्न हुँदैछ।
हो, हजुर हजुर
यहाँ अहिले टेन्टेटिभली भित्रीका डेकोरेसनका कुराहरू, अरू केही थप प्राविधिक कुराहरू गर्न बाँकी छ र अहिले भएको तल टाइल बिछ्याउने र अरू त्यहाँभित्रका चाहिँ नि फलामका कामहरू, जो रेलिङका कामहरू हामी हेर्न आएका छौँ, हामीले अनुगमन गर्न आएका छौँ।
हजुर।
अब त्यो बिल आयो, त्यो बिल बमोजिम काम भएको हो कि होइन, छ कि छैन भनेर हामी हेर्न आएकौँ।
के?
अब त्यहाँनिर हाम्रो टिमले आयो, हेऱ्यो, अब हामी अहिले जाँदैछौँ।
हजुर।
अब यसका अरू थप अरू थुप्रै कामहरू बाँकी छन्, त्यो बाँकी कामहरूको पछि अर्को चरण पनि हुन्छ। हामी विभिन्न चरणमा अनुगमनमा आइरहेछ।
भनेपछि बिल आए अनुसारको काम भएको रहेछ त?
अहिले आउँदाखेरि त उहाँहरूले बिल जुन ढङ्गले पेस गर्छ त्यो बिल बमोजिमको काम भएको देखिन्छ।
हजुर।
एउटा चाहिँ नि अब अरू इन्टरनल अरू डेकोरेसनका कुराहरू, टोइलेट अरू यहाँका चाहिँ नि एसी सेसी जोड्ने कामहरू अझ थप बाँकी छन्, त्यो अर्को चरणमा हुन्छ होला।
हजुर।
र अहिलेसम्मको बिलिङको आधारबाट सम्झौता बमोजिमको कामहरू जे जे भए त्यही बमोजिम भएको अहिले देखिएको छ। नभएका कुराहरूलाई हामी सुझाव दिन्छौँ।
हो।
अहिलेसम्म राम्रै भइरहेछ।
पक्कै। र त्यसै गरी
यो नगर गौरवको योजना हो, नगर कार्यपालिकाले अनुमोदन गरेर तयार गरेको योजना।
हो, पक्कै
अब यो एकदम भव्य छ, राम्रो छ।
योजना भव्य छ र यो पहिलो नमुनै होला होइन?
एउटा नमुना सिसाघर,
नेपालमा यो खालको गोलो कालो सिसाको भवन त पहिलो होला होइन?
यो सिसाको भवनै बनाएको त सुनेको छैन।
हजुर।
सिसाको घरहरू थुप्रै छन् देशभरि होइन, तर सरकारी संरचनामा यो लेभलको यो स्तरको संरचना चाहिँ पहिलो जस्तो लाग्छ मलाई।
पक्कै। र त्यसै गरी अहिले हामी भवनको माथिल्लो फ्लोरमा पनि हामी पस्यौँ, एकदम त्यहाँ चाहिँ भट्टीमा बसे जस्तै भयो होइन?
तातो छ, तातो छ। त्यो बाहिर हावा जाने ठाउँ छैन, सायद त्यसको लागि अहिले एसी फिट गर्ने ऊ छ, त्यो प्लान अन्तर्गत पछि त्यो गर्मी चिसो हुन्छ, पछिको लागि हुन्छ, तयारी भइरहेछ।
यो हो, पछिको लागि छैन भनेपछि।
त्यो पनि अहिले बन्दैछ, बनिरहेको सन्दर्भमा त्यस्तो हुन्छ।
हो हो, एकदम हतार।
ल उमाजी, अहिले म बिदा माग्छु।
सो एकदम धन्यवाद हाम्रो उपमेयरज्यूलाई र एकदम उपमेयरज्यूसँग हाम्रो हस् ओके छोटो कुराकानी भयो। उहाँहरू फेरि अर्को ठाउँमा पनि जानुपर्ने हुन्छ अनुगमनको लागि, त्यो भएको हुनाले गर्दा पनि उहाँहरूसँग धेरै हामी कुराकानी गर्न मिल्दैन। र एकदमै सो उहाँहरूले सबै हेरिसक्नु भएको छ यो जस्तै बिल आए अनुसारको काम भएको छ कि छैन भन्ने विषयमै उहाँहरूले चाहिँ र पक्कै पनि बिल आए अनुसारको काम एकदमै राम्रो बनाएको छ भनेर हाम्रो उपमेयरज्यूले जानकारी पनि दिइसक्नु भएको छ भनेदेखि हाम्रो इन्जिनियर साहबहरू हुनुहुन्छ, उहाँहरू
खानासाना खाएर जाउँ न त।
र पक्कै पनि एकदमै खुसी कुरो हो, एकदमै गजबको बनाएको छ। र लगभग अब छिटैसम्म अघि मैले अर्को भिडियोमा, योभन्दा अगाडिको भिडियोमा तपाईँहरूलाई मैले देखाइसकेको थिएँ यहाँ कसरी काम हुँदैछ भन्ने विषयमा। र अब इन्जिनियर साहबहरू पनि उहाँहरू पनि जानुहुँदैछ, एकदम हतारमा हुनुहुन्छ सबैजना। सो र दर्शकवृन्द, एकदमै धरान 16मा यो बहुभाषिक पाठशाला भवनको अनुगमनको लागि हाम्रो उपमेयरज्यू टिमै आउनुभएको थियो। उहाँहरूले सबै अनुगमन गरेर उहाँहरू फर्किसक्नु भएको छ र पक्कै पनि एकदमै राम्रो जानकारी दिनुभएको छ। एकदमै काम एकदम राम्रो बनिरहेको छ र एकदमै मजबुत, एकदमै राम्रो बनाएको छ र अझै बन्न बाँकी नै छ भनेर चाहिँ जानकारी पनि दिइसक्नु भएको छ भनेदेखि पक्कै पनि। र यहाँ हाम्रो नगर प्रहरी भाइहरू हुनुहुन्छ, दुईजना यहाँ स्वास्थ्य चौकीमा बस्नुहुन्छ, उहाँहरू 24 घन्टा उहाँहरूको ड्युटी पनि चलिरहेको छ भनेदेखि हाम्रो इन्जिनियर सरले पनि सबै जानकारी दिइसक्नुभयो। सकेसम्म चाहिँ मैले थोरै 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 मात्रै जानकारी लिने कोसिस गरेँ, किनभने सबैजना एकदमै हतारमा हुनुहुन्छ, सबैजनाले अब आफ्नो काम ड्युटी गर्नुपर्ने हुन्छ, त्यो भएको हुनाले गर्दा पनि। र यता हाम्रो फिल्डको इन्जिनियर भाइ यता हुनुहुन्छ, उहाँसँग हामी थोरै कुराकानी गरौँ आज। अहिले चाहिँ भने थोरै ल के अरे अब अहिले चाहिँ हाम्रो इन्जिनियर भाइ, फिल्डको इन्जिनियर, तपाईँ फिल्डको तपाईँ चाहिँ हेर्नुहुन्छ सबै होइन?
हजुर, भन्नु न। हजुर हजुर
र अहिले चाहिँ हाम्रो उपमेयरज्यूहरू पनि आउनुभयो होइन, र उहाँहरूले हेरेर अनुगमन गरेर गइसक्नु भएको छ।
हजुर।
र यो बहुभाषिक पाठशाला भवनको काम कसरी अगाडि बढेछ, के के बाँकी छ, थोरै मलाई जानकारी दिनुहोस् न।
अब बाँकी रहेको भनेको बाउन्ड्रीको, बाउन्ड्री सकेपछि ल्यान्डस्केपिङ गरेर यसमा बिरुवाहरू रोप्नु छ।
ए यो पल्लो साइडमा, ए अन्तिम बाँकी।
लगभग काम सकिसक्यो, अन्तिम बाँकी चाहिँ यो मेन काम बाँकी अब यति छ, धेरै धेरै काम छैन अब,
ए भनेपछि लगभग अब अन्तिम चरणमा हो काम, भनेपछि कहिलेसम्म सम्पन्न होला?
अन्तिमै हो। सम्पन्न त हामीले चाहिँ चैतमै सकौँ भनेर सोचेको छौँ।
ए चैतमै सक्ने तपाईँहरूको योजना।
हजुर, अब बिचमा केही बाधा आएर अड्क्यो भने थोरै लम्बिन्छन्, अब चैतसम्म हामीले काम सक्छौँ।
अह। भनेपछि यो भित्र चाहिँ सबै यो अब हाम्रो समाएर चाहिँ यहाँ बोट बिरुवा रोपिन्छ।
हजुर, यो समाएर यो हिँड्ने बाटो नै बनाइन्छ।
ए, हिँड्ने बाटो नि हुन्छ?
नयाँ, हजुर, नयाँ नक्सा बनाएको छ।
हजुर।
हिँड्ने बाटो यही ढुङ्गाको बनाइन्छ, यो स्टोनको।
ए ए भनेपछि यही ढुङ्गाको यो साइडमा पनि भने त्यसको लेभल हो?
साइडमा पनि, साइडमा यसको लेभल लिएर यो ढुङ्गाको परसम्म लगिन्छ अनि यता माथितिर यताउता जाने बाटो पनि बनाइन्छ।
अह हजुर हजुर।
त्यसपछि साइडतिर चाहिँ बोट बिरुवाहरू रोपिन्छ।
ए ओहो, भने साइडमा थोरै उब्रेको ठाउँमा चाहिँ बोट बिरुवा रोपिन्छ, फुलहरू भनौँ न।
हजुर
भनेपछि यो वरिपरि चाहिँ एकदम हिँड्ने बाटो बन्छ है?
हजुर, हिँड्ने बाटो हिँड्ने बाटो अनि जहाँ जहाँ त्यो मेन मेन ठाउँ छ उहाँ जाने बाटो चाहिँ बन्छ।
अह ए ए मेन मेन जाने ठाउँ ठाउँमा मात्रै।
त्यो सबै सबै लाग्दैन, जस्ट बाटो बाटो मात्रै लाग्छ।
ओहो हो, पक्कै पनि। सो एकदमै खुसी लाग्यो र तपाईँसँग पनि छोटो कुराकानी, किनभने भाइ पनि एकदमै हिजो आज बिजी हुनुहुन्छ है, अब धेरैतिर प्रोजेक्टहरू भएको हुनाले गर्दा पनि होइन, अब सबैतिर हेरिराख्नु भएको छ, त्यो भएर पनि होला सायद बिजी होइन।
हजुर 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 हजुर
र अहिले हामी माथि पस्यौँ, एकदमै तातो रहेछ है एकदमै।
हजुर हजुर।
त्यसको चाहिँ के छ, कतिवटा एसी बस्ने के कस्तो छ?
माथि चारवटा लाइन छ एसी।
हजुर।
एसी नलाइनसम्म चाहिँ अलिकति तातो तातै हुन्छ।
अह
सिसाले पनि अलिकति घाम चर्को लाग्दाखेरि हिट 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 तान्ने भयो, त्यही भएर एसी र फ्यान लगाएपछि मात्रै अलिक।
ओहो ओहो। ए भनेपछि फ्यान पनि राखिन्छ हो?
हजुर, फ्यान पनि छ।
ए एसी अनि फ्यान।
मेन चाहिँ एसी भएको, फ्यानले पनि हल्का काम गर्छ।
हजुर। अह भनेपछि यो रङ रोपन गर्ने कामहरू चाहिँ कसरी अगाडि बढिरहेछ?
रङ चाहिँ बाउन्ड्रीको फिक्स भएको छ, रेलिङहरूको।
हजुर। अह ए भित्र चाहिँ फिक्स भएको छैन।
भित्रको चाहिँ फिक्स भएको छैन अहिले। भित्र फिक्स भएको छैन, त्यो भित्रको भएपछि त्यो पनि हामी खबर गर्छौँ नि तपाईँहरूलाई।
ए कुन लाउने भन्ने कुरा। ए सो एकदमै धन्यवाद भाइलाई है जानकारीको लागि।
हुन्छ।
हस् ल, हस्, ओके। र उहाँ हाम्रो इन्जिनियर भाइ हुनुहुन्छ, उहाँ पनि अलिक बिजी बिजी हुनुहुन्छ, त्यही भएर उहाँसँग पनि मैले धेरै कुराकानी गर्नु चाहिनँ, किनभने अब अरूतिर पनि काम गर्नुपर्ने हुन्छ नि त, त्यो भएको हुनाले।